हेलो सबैजनालाई नमस्कार, धेरै धेरै स्वागत छ मेरो अफिसियल युट्युबमा। आज चाहिँ हजुरहरूलाई देखि अनौठो लागिरह होला होइन, म चाहिँ आफ्नै बारीमा छु होइन, जहाँ कि मैले अब काठमाडौँमा सानो एउटा व्यवसाय सुरु गरेको छु। कति खाली बस्ने होइन, विदेश जानुभन्दा जस्तो लागेर होइन, मैले चाहिँ एउटा व्यवसाय सुरु गरेको छु। अनि यहाँ टमाटर टिप्दैछु म। के भन्छन्, यदि चाहिएपछि सम्पर्क गर्नुहोला। म चाहिँ यहाँ टमाटर टिपिरहेको छु। अब एक क्यारेट त भ्याइयो, टिपिसकेँ, अब अर्को क्यारेट टिप्दैछु। धेरै दुःख छ होइन, दुःख भन्दा नि ठिकै छ, अब विदेशमा गएर अर्काको उ गर्नुभन्दा यस्तो हुन्छ हात होइन। अब म यहाँ टिपिरहेको छु। अब चाहिँ सायद अब यो अब एउटा क्यारेट भरिसकेँ, अर्को क्यारेट भरिन बाँकी छ। त्यो भएर चाहिँ त्यो क्यारेट भर्नलाई अब म यहाँ टमाटर टिप्दैछु। हजुरहरूलाई अनौठो पनि लागिरह होला होइन। आज यो चाहिँ कता हो भनेदेखि ठ्याक्क यो थानकोट हो। थानकोट नजिकै छ, थानकोट चोकमै झरेर अलिक तल आएपछि यो छ हाम्रो टनेल होइन। यदि तपाईँहरूलाई ताजा ताजा तरकारीहरू, टमाटर, अनि अहिले त हाम्रो बारीमा सिमी छ, फर्सीको मुन्टा, अनि त्यसपछि अरू के छ भनेदेखि साग छ, बोडी छ, चाहिएपछि आउनु होला। यहाँ नजिकै हुने मान्छे। अनि काँक्रा छ। अब यो क्यारेट चाहिँ क्यारेटमा हाल्छौँ हामी। यो
लादाबड्डी।
अलि मोटो भएछु म होइन, अब पातलो, अब काम गरेपछि पातलो हुन्छु होला।
गनायो।
यस्तै छ, अब मल सल यताउति गनाउँछ होइन।
गनाउँछ अरे।
त्यो ब्यागको घरि गर्दै ल गाइस, यो चाहिँ हाम्रो टमाटर टिपिसक्यो। यो पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ अलि अब सकिन थालेको, त्यसपछि यहाँ नयाँ रोपिरहेछौँ। के छ?
हो नि।
घरको छ
लास्टै घरको। कहाँबाट जाने हो त? यहीँ बाटो पनि नै।
ओड्ने नि उताबाट त। अनि डल्ले खुर्सानी छ यस्तो राम्रो राम्रो होइन। मलाई त डल्ले खुर्सानी भन्ने बित्तिकै कस्तो मलाई असाध्यै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि पर्दैन? यता छ घिरौँला,
उता मकै देखाउन आउने।
घिरौँला छ, अनि साग छ है राम्रो राम्रो, कति राम्रो साग, काँक्रा पनि। ल है हजुरलाई म एकदम राम्रो यता सानसानो बोटो काँक्राको ठुलो फलेको काँक्रा चाहिँ देखाउँछु ल। तरकारी होइन एकदम ताजा ताजा आफ्नै बारीमा फलेको खान पाइन्छ। आउनु होला नजिक हुने मान्छेले सम्झिनु होला होइन, हामी एकदमै हजुरलाई सेवा दिन। अनि यहाँ चाहिँ काँक्रा अलि सानो सानो फल्दैछ। टमाटर चाहिँ यो सकिने बेला भइसक्यो। यहाँ चाहिँ काँक्रा फलेको छ, आहा। अनि यो, अनि त्यसपछि यहाँ ठुलो काँक्रा छ। यो मकै पनि हाम्रै बारीमा फलेको होइन। खै मलाई दिएन अलि भाँचेर ठुलो चाहिँ दे. लोभी चढेर गाइस, आफूलाई चाहिँ यत्रो ठुलो पारेर मलाई सानो दिन थालेको तर मैले ठुलो मागेँ। अनि यहाँ छ होइन, यो ठुलो काँक्राको चाहिँ हाम्रो घरतिर राइतो बनाएर खान्थ्यौँ। सायद भाउजूले यो पनि राइतो बनाउनलाई ठुलो बनाउनु होला जस्तो लाग्छ मलाई। यो हजुरहरूले अघि देखिसक्नु भएको छ होइन, म टनेलमा टमाटर टिपेको। अचम्म लाग्यो होला जहाँ मैले मेरो व्यवसाय भन्दाखेरि हुन त मेरै हो होइन, मेरो भाउजू। भर्खरै टमाटर टिपेर आयौँ अनि हाट पनि नगएर यस्तो मकै देख्दाखेरि कसलाई घरको याद आयो होला। अनि भाउजूले मकै पोल्नु भएको रहेछ, रोटी बनाउनु भएको छ, रोटी खान्छौँ, काम गरेर आयौँ, थाक्यौँ होइन हामी। अब कस्तो भइरहेछ अहिले काठमाडौँको बसाइ होइन, यो व्यवसाय
राम्रै छ पेट पाल्नलाई त।
जस के खाम के लाम चाहिँ भइरहेको छैन होइन। यस्तो के अब हाम्रो ठाउँमा गर्न खोजेपछि चाहिँ गरेपछि धेरै छ, गर्न सक्नुपर्छ मान्छेले होइन। मान्छेहरू सोध्छन् होइन, विदेश गयो, विदेशमा पैसाको रुख हुँदैन, गर्न सक्ने मान्छेले आफ्नै ठाउँमा सानोतिनो व्यवसाय आफूले आफ्नो क्षमताले भ्याए अनुसार होइन, फलाए सुन पनि फल्छ भन्छ नि, त्यस्तै हो। अब अहिले चाहिँ दाइ हुनुहुन्न यता, 2 वर्ष भयो यो टनेल खेती स्टार्ट गरेको हाम्रो भाउजूले। उहाँ एक्लै हुनुहुन्छ, जो कि दाइ हुनुहुन्न, विदेशमा हुनुहुन्छ होइन दाइले। अनि भदै छे भदैनी छे, अनि दुईवटा सानसाना भदाहरू छन्, उनीहरूलाई स्कुल पढाउने, घर खर्च यताउति निकालिराख्नु भएको छ।
कस्तो खाले दिपेश बाँदर।
मैले हजुरहरूलाई अघि नै भनिसकेँ होइन, ताजा ताजा तरकारी खान पाइन्छ भनेर। म पनि आउँछु होइन, बेला बखत नआएपछि भाउजूले गुनासो गर्नुहुन्छ आएन भनेर, त्यही भएर चाहिँ आउँछु अनि तरकारी लगेर जान्छु, एक दुई दिन बस्छु। हिजो अस्ति चाहिँ म उता जाजरकोट गएको थिएँ, कतिजनाले मेरो भिडियो हेरिसक्नु भएको होला। अनि हिजो फर्किँदा फर्किँदै राति भयो, अनि म चाहिँ यहीँ थानकोट झरेर अनि यहाँ पसेको। आज यसो थकाइ लागेको, थकाइ मारौँ भनेको। अनि लुगा पनि थिएन, त्यही भएर यो चाहिँ भाउजूको लुगा लगाएँ मैले। अचम्म लाग्यो होला रातो चुरा या रातो ब्लाउज देखेर होइन, अचम्म नमान्नु होला। त्यो चाहिँ हाम्रो घरतिर प्राय पहिला चाहिँ पुर्ख्यौली ड्रेस चाहिँ यस्तै हो। अब पछिल्लो समय विदेशी संस्कार भित्रिए पनि ठिकै छ, एकदम राम्रै भइरहेछ, अझै राम्रै हुँदै जाओस् होइन हाम्रो व्यवसाय। सानो भ्लगमा रमाइलो मात्र गर्न खोजेको। यदि हजुरहरूलाई पनि चाहिएपछि यहाँ मलाई सम्पर्क गर्नु होला, म यहाँ ल्याएर आउँछु। ताजा तरकारी खान मन लागेपछि, यस्तो मकै खान मन लागेपछि।
लोकेसन भनिदिनु।
कस्तो लागिरहेको छ भाउजू यहाँ काठमाडौँ?
राम्रो लाग्यो यहाँ बस्नलाई।
राम्रो लागिरहेको? घरतिरको सम्झना आउँदैन?
आउँछ।
आउँछ। देखि देख्नुभयो हजुरले मैले भाउजूसँग कुरा गरेको होइन, भाउजू एकदम हँसिलो हुनुहुन्छ होइन, रमाइलो हुनुहुन्छ। अनि यहाँ चाहिँ भाउजू अनि दिदीहरू पनि हुनुहुन्छ। म चाहिँ अहिले दिदीहरूको टनेलमा आएको छु होइन। अघि चाहिँ भाउजूले हल्का सहयोग गरेको टमाटर टिप्नमा। अघिदेखि टमाटर टिप्दाखेरि त आमामा हातमा यस्तो फोहोर लाग्ने होइन है, अहिले त बल्ल यस्तो सफा भयो है। टिपेँ जस एक क्यारेट जति टिपेँ, 2 क्यारेट दुईजना लागेर टिप्यौँ भदैरेर मैले। अहिले चाहिँ म यहाँ दिदीको टनेलमा आएको छु। दिदीको टनेलमा पनि पहिलाको टमाटर बिग्रिएर होइन, अहिले फेरि भर्खर रोप्दै हुनुहुँदो रहेछ। अहिले धागा लगाइराख्नु भएको छ यता दिदी भिनाजु अनि यता नानी छन् होइन, लाजले ढगुन्ने नानी। अब भाउजू त एकदम हाँस्नुभयो होइन, भाउजूले सोद्धाखेरि। अब चाहिँ म दिदीलाई सोध्छु होइन, अब भिनाजु त मसँग गाल गर्नु नि केही भनेपछि फैतालाई चोटि हुँदैन उँधो गर्ने भन्नु नि। भिनाजु जोडे गाल गर्नु नि भने फैतालाई चोटि हुँदैन उँधो गर्ने भन्नु नि। म दिदीलाई सोध्छु। हेलो दिदी, के गर्दै हुनुहुन्छ?
गोली लगाइरहेछु, पहिलाको गोली त बिग्रियो, राम्रो भएन। अनि पछि एक 9,000 कति हालेर ल्याएर फेरि रोप्दैछौँ। अब यही पनि हुन्छ कि हुँदैन केही विश्वासै छैन।
यो पनि यो बोट किन्नु भएको हो?
कति 10,000 कति हालेर किनेको,
ए
कहाँ 6,000 यो 10,000 माथिको त्यति हालेर भर्खर किनेर लाउँदैछौँ।
सबै नयाँ किन्नु भएको है?
सबै नयाँ किनेको, राति राखेको पनि उम्रेन, यो उम्रेर मरेर गयो।
ए
अहिले त केही छैन, गाह्रो छ, के गर्ने।
है, रोग नलागे त राम्रै हुन्थ्यो है टमाटरलाई।
रोग त राम्रै फल्लाएको थियो।
पहिलाको सबै बिग्रेर अहिले चाहिँ नयाँ रोपेको। त्यहाँ चाहिँ अलिक ठुलो भएको थियो, यहाँ चाहिँ सानो सानो छ। जस दुःख गर्दै हुनुहुन्छ। किन उखालेको यो भिनाजु?
यो पनि बिग्रियो त, यो भाइरस लाग्यो यो।
ए, त्यो सानो घरमा चाहिँ के बिरुवा राख्ने हो भिनाजु? ऊ त्यो सानो घरमा?
हो।
ए,
नर्सरी अब 8-10 वटा ल्याउने, यहाँ धेरै बिक्री आएछ कि। ठुल्ठुलो ल्याए यहाँ, यो पनि उस्तो।
औषधि हाल्नुहुन्न?
यसको औषधि हुँदैन, औषधि हाल्ने हाल्नु हो। भाइरस भनेको के हो? भाइरस मान्छेको भाइरस लागेको कस्तो हुन्छ त्यस्तो यो औषधि हुँदैन।
ए,
ले ले।
कस्तो राम्रो बोडी रहेछ होइन यहाँ चाहिँ। यति लामो बोडी। अहिले बजारमा बोडी पनि महँगै छ जस्तो लाग्छ मलाई त होइन। मैले अस्ति नै किन्दाखेरि 200 रुपियाँ किलो सुनिरहेको थिएँ। यो सबै टमाटर होइन बिग्रेर माथि माथिको काटिसक्नु भएको रहेछ भिनाजुले। यताको त काटेर पनि उखालिसक्नु भएको रहेछ। सानो सानो छ यता। गर्नु दुःख गऱ्यो, दुःख खाम भन्ने बेलामा यस्तो भइदिने। मैले एउटा सानो मेमोरीको लागि बनाएको भ्लग हो। अन्तिमसम्म हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। ओके, म चाहिँ अब नेक्स्ट भिडियोमा भेट्नेछु।